जय मसीह, यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले समाचारमा जुन हामीले इजरायल र इरानको बिचमा जुन लडाइँहरू भइरहेको देखिरहेको छौँ, त्यो लडाइँ फिजिकलमा पनि छ तर स्पिरिचुअलमा पनि अन्धकार र ज्योतिको बिचमा चाहिँ स्वर्गमा एउटा ठुलो लडाइँ भइरहेको हामीले देखिरहेका छौँ। प्रकाश 12:7-11 वचनमा, बाइबलको वचनमा यसो लेखिएको छ, अनि स्वर्गमा लडाइँ भयो, मिखाएल र तिनीका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर तिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो अजिङ्गर तल फ्याँकियो। त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो, यो पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। तब मैले स्वर्गमा यसो भनेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वर येशू ख्रीष्टको मुक्ति, शक्ति र राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रो परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँदछ, त्यो तल फ्याँकिएको छ। तिनीहरूले रगतको, थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्। यो एउटा चाहिँ कस्तो भन्दाखेरि, जो हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछौँ, हैन, उनीहरूले हैन आफ्नो मृत्युको अन्त्यसम्म पनि आफ्नो ज्यानको माया राखेनन् भनेको छ। यो एउटा स्पिरिचुअल, फिजिकल एउटा लडाइँ भए तापनि यो स्पिरिचुअल लडाइँ पनि भएको कारणले गर्दाखेरि हामीले हाम्रो आत्मामा देखिरहेका छौँ कि संसारमा चाहिँ दुई किसिमको शक्ति छ, एउटा अन्धकारको शक्ति छ अनि एउटा ज्योतिको शक्ति छ। अन्धकारको शक्ति बाइबलमा के लेखिएको छ भन्दाखेरि अन्धकार ज्योतिमा कहिले पनि विजय हुँदैन र ज्योतिले के गर्छ त अन्धकारलाई हैन तहस नहस बनाइदिनेछ र ज्योतिको सधैँ जित हुनेछ र परमेश्वर के हुनुहुन्छ त ज्योति हुनुहुन्छ। हाम्रो परमेश्वर इजरायलका परमेश्वर चाहिँ संसारको ज्योति हुनुहुन्छ र संसारको ज्योतिको विरुद्धमा अहिले जुन अन्धकारको शक्तिले जुन लडाइँ गरिरहेको छ, त्यसमा चाहिँ के भन्दाखेरि बाइबलमा के लेखेको छ भन्दाखेरि परमेश्वरले आफ्नो महिमा संसारको निमित्त संसारको मानिसलाई देखाउनको निम्ति के गर्नुहुनेछ त हैन, इजरायलीहरूलाई उहाँले विजय दिनुहुनेछ र अन्धकारको शक्तिहरू जति पनि इरानबाट आएको छ अथवा रसिया अथवा चाइना अथवा नर्थ कोरिया, सिरिया हैन, त्यस्तै गरेर सुडान अनि इथियोपिया बाट आएको छ, त्यो सबै अन्धकारका शक्तिलाई परमेश्वरले के गर्नुहुनेछ त अन्तको दिनमा पुरा तहस नहस गर्नुहुनेछ र अनि उनीहरूलाई चाहिँ 1000 वर्षसम्म चाहिँ के भन्दाखेरि त्यो आगोको तालमा उनीहरूलाई सदाको निम्ति फ्याँकिनेछ भनेर चाहिँ वचनमा लेखिएको छ। बाइबलको बुक अफ एजिकेलको 38 के लेखिएको छ भन्दाखेरि अहिले चाहिँ हामी अन्तको दिनमा भएको कारणले गर्दाखेरि अन्तको दिनहरूमा चाहिँ विभिन्न देशहरू मिलेर अल्टिमेटली के हुनेछ भन्दाखेरि इरानसँग हैन, रसिया, चाइना अनि नर्थ कोरिया, सिरिया, इथियोपिया, यसै गरेर सुडान, लिबिया, टर्की र इस्टर्न युरोपहरू देशहरू मिलेर चाहिँ एक दिन चाहिँ इजरायललाई पुरै यो देशहरूले घेर्नेछ र त्यो दिनमा चाहिँ के भनेको छ भन्दाखेरि इजरायलको सेनाहरू लड्ने छैन, तर परमेश्वर आफै नै यी सैनिकहरूसँग लड्न आउनुहुनेछ भनेर लेखिएको छ। यसो परमेश्वरले आफ्नो अगमवक्तालाई करिब करिब 4000 वर्ष अगाडि यसरी लेख्नु भएको थियो। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेशेक र तूबलका प्रमुख शासक गोग र मागोग, म तेरो विरुद्धमा छु, मैले तँलाई फनक्क घुमाउनेछु, तेरो मुखमा म बल्छी लगाउनेछु, म तँलाई र तेरो जम्मै सेनालाई निकालेर ल्याउनेछु, तेरो घोडाहरू, घोडचढीहरू, लडाइँका हतियारहरूले सम्पूर्ण सुसज्जित भएका ठुलो र सानो ढाल लिएका तरवार चलाइरहेका एक ठुलो सैनिक दललाई म लिएर आउनेछु र।
अघि नै मैले जति पनि देशहरू भने नि, त्यो देशको सैनिकहरू चाहिँ इजरायलको विरुद्धमा लड्न आउनेछ र उनीहरूको ढाल, जङ्गी तोपहरू अनि उनीहरूको सबै हात हतियारहरूलाई चाहिँ सारा सेना चाहिँ उनीहरू मिलेर इजरायललाई घेर्नेछ। अनि परमेश्वरले करिब 4000 वर्ष अगाडि यसरी भन्दै हुनुहुन्थ्यो, हे गोग अथवा त्यो ग्रुप अफ जुन कन्ट्री छ त्यो कन्ट्रीलाई यसो भन्दै हुनुहुन्छ, आउने दिनहरूमा म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु, ताकि म उनीहरूको आँखाको अघि तँद्वारा म आफैलाई पवित्र प्रकट गर्दा ती जाति जातिहरूले मलाई चिनुन्, किनभने ती दिनमा म मेरो महिमा इजरायलमा पनि प्रकट गर्नेछु र सारा संसारमा म नै एकमात्र परमेश्वर हुँ भनेर उहाँले उहाँको ग्लोरी चाहिँ प्रकट गर्नुहुनेछ। र यसो भनिएको छ, त्यस दिन यसो हुनेछ, जब यी देशहरूले इजरायल देशलाई आक्रमण गर्छ तब मेरो तातो रिस दन्कनेछ। परमेश्वर आफैले भन्दै हुनुहुन्छ, मेरो जोस र दन्केको क्रोधमा म यो भन्दछु कि इजरायल देशमा त्यस दिन एउटा ठुलो भूकम्प हुनेछ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू र वनका जनावरहरू, जमिनमा घस्रने सबै जन्तुहरू र पृथ्वीका सबै मानिसहरूले मेरो सामुन्ने काप्नेछन्, थर्कमान हुनेछन् भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि त्यस बेलामा पहाडहरू पल्टी जानेछ र भिरहरू भत्किनेछ, प्रत्येक पर्खालहरू जमिनमा ढल्नेछ। रुडी र रक्तपातद्वारा म ती सैनिकहरूको इन्साफ गर्नेछु। म त्यसमाथि, त्यसका सेनाहरूमाथि भएका जाति जातिका भिडहरूमाथि घनघोर वर्षा, असिना र जलिरहेको गन्धक पठाउनेछु। यसरी मेरो महानता र पवित्रता म देखाउनेछु र धेरै जातिहरूको दृष्टिमा म आफैलाई प्रकट गर्नेछु। तब उनीहरूले म नै सर्वशक्तिमान परमेश्वर हुँ भनी जान्नेछन् भनेर चाहिँ परमेश्वरले चाहिँ हैन सबै देशलाई चाहिँ उहाँले भन्दै हुनुहुन्छ। अनि बुक अफ एजिकियलको जुन 38को वचन हामीले पढिरहेको थियौँ र अब 39मा चाहिँ के लेखेको छ भन्दाखेरि यी सैनिकहरूलाई चाहिँ परमेश्वरले जितिसकेपछि चाहिँ यो सैनिकहरूको हाल चाहिँ कस्तो हुनेछ भनेर चाहिँ यसो लेखेको छ। तब मेरो देब्रे हातमा भएको धनुलाई हिर्काउनेछु र मेरो दाहिने हातमा भएका काँडहरूलाई, तिनीहरूका काँडहरूलाई म खसालिदिनेछु। त सबै सेनाहरू, तसँग भएका जाति जातिका सबै सेनाहरू इजरायलको पहाडमा पतन हुनेछन्। म तँलाई सबै किसिमका सिकारी पन्छीहरू र जङ्गली पशुहरूको आहारा तुल्याइदिनेछु। म यी देशहरूका समुद्रका किनाराहरूमा सुरक्षित बस्नेहरूमाथि आगो पठाइदिनेछु र उनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछु। हेर, त्यो हुनेछ, यो निश्चय नै हुनेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मैले बताएको यो दिन यही नै हो। तब इजरायलका नगरहरूमा बस्नेहरू आउनेछन् र हतियार, साना र ठुला ढालहरू, धनुहरू, काँडहरू, युद्धका लाठाहरू र भालाहरू, दाउराहरूको निम्ति प्रयोग गरिनेछन्। 7 वर्षसम्म तिनीहरूले ती जलाउनेछन्। किनभने यो सैनिक धेरै ठुलो भएको कारणले गर्दाखेरि यो सबैको सैनिकहरूको जुन हात हतियार छन् नि इजरायलमा चाहिँ 7 वर्षसम्म जलाइनेछ भनेर प्रोफेसाइ गरेको छ। र अनि यसो भनेको छ, तिनीहरूले खेतबारीबाट दाउरा बटुल्नु पर्ने छैन, न त वनबाट दाउरा काटेर ल्याउनु पर्नेछ, किनभने तिनीहरूले ती हतियारहरूले नै आफ्नो आगो सल्काउनेछन्। तिनीहरूले आफूलाई लुट्नेहरूलाई लुट्नेछन् र आफूलाई ठग्नेहरूलाई ठग्नेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। त्यस दिन ती देशहरूलाई म इजरायलको पूर्वतिर खारा समुद्र जानेहरूको बेसीमा एउटा चिहान दिनेछु। ती देशहरूका सारा सैन्यहरू त्यहाँ गाडिनेछन्। यसैले त्यस ठाउँलाई हामोन गोगको बेसी भनिनेछ। इजरायलीहरूले उनीहरूलाई सातौं महिनासम्म गाडिरहनेछन्। यसरी यो देशलाई शुद्ध पार्नेछन् र इजरायलका सबै मानिसहरूले उनीहरूलाई गाड्नेछन् र मैले आफ्नो महिमा पाएको दिन तिनीहरूको निम्ति म स्मरणीय दिन हुनेछु र परमप्रभु परमेश्वर भन्दै हुनुहुन्छ।
म यिनीहरूलाई न्याय गर्नेछु, हैन। अनि परमेश्वरले चाहिँ भन्दै हुनुहुन्छ कि जति पनि देशहरू इजरायललाई आक्रमण गर्नेछन् उनीहरू तहस नहस हुनेछन् र इजरायलीहरूले उनीहरूलाई 7 महिनासम्म के गर्नेछन् त गाड्नेछन् र उनीहरूको पतन हुनेछ भनेर लेखिएको छ। यसरी संसारमा के हुनेछ भन्दाखेरि, हैन, अन्धकारमाथि के हुनेछ भन्दाखेरि ज्योतिको जित हुनेछ। र अनि यो भएपछि चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको आगमन दोस्रो, जो उहाँ अहिले स्वर्गमा हुनुहुन्छ, उहाँ चाहिँ के भन्दाखेरि उहाँ दोस्रो आगमनमा आउनुहुनेछ। र यो आउनु उहाँ प्रभु येशू ख्रीष्ट आउनु कसरी हुनेछ भनेर चाहिँ यसरी प्रोफेसा गरिएको छ। अनि यो राज्यको सुसमाचार सारा संसारमा सबै जातिहरूको लागि गवाहीको निम्ति प्रचार गरिनेछ। अनि त्यसपछि अन्त्य आउनेछ। ती दिनहरू, सङ्कटका दिनहरू तुरन्तैपछि सूर्य अँध्यारो हुनेछ, चन्द्रमाले आफ्नो चमक दिने छैन, ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्हको आगमन देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन्। तिनीहरूले मानिसको पुत्रलाई आकाशको बादलमा शक्ति र ठूलो महिमा साथ आएको देख्नेछन्। आमेन। हामी चाहिँ अब परमेश्वरको दोस्रो आगमनको अन्त्यका समयहरूमा आइपुगेका छौँ र हामीले गर्नुपर्ने मेन काम चाहिँ के भन्दाखेरि हाम्रो जाति र घरानालाई जुन दिनुपर्ने मुक्ति, हैन, किनभने उनीहरूलाई के भनेको छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट मात्र एकमात्र मुक्तिदाता हुनुहुन्छ, उहाँ बाहेक कसैमा पनि मुक्ति छैन, हैन। हामी यस समयमा प्रार्थना गर्दछौँ हाम्रो घर घराना हाम्रो जातिको निम्ति परमेश्वर तपाईँले मुक्तिको ढोका खोलिदिनुहोस् प्रभु, ताकि उनीहरूको हृदयको आँखा अनि उनीहरूको फिजिकल आइज पनि खोलिएको होस्। अनि सच्चा परमेश्वर जो पृथ्वी ब्रह्माण्ड सृष्टि गर्नुहुने, जो इजरायलका परमेश्वर जो फेरि आउँदै हुनुहुन्छ, हैन, जसले के गर्नेछ त संसारको सारा अन्धकारको शक्तिलाई तहस नहस गर्नेछ र अनि उहाँले आफ्नो महिमा इजरायलीहरूको निम्ति र सारा संसारको निम्ति देखाउनुहुनेछ। धन्यवाद प्रभु, तपाईँ आउँदै हुनुहुन्छ, हामी तपाईँको प्रतीक्षा गर्दछौँ। तपाईँको आत्मा यस अन्तिम समयमा खनाउनुहोस् ताकि तपाईँको आत्माले हाम्रो घर र घरानाको ढुङ्गाको हृदयलाई प्रभु तपाईँले मासुको हृदय बनाउनुहोस्, ताकि उनीहरूले सच्चा परमेश्वरलाई चिन्न सकेको होस् अनि हजुरको महिमा भएको होस्। धन्यवाद। सबै महिमा, सबै आदर, सबै प्रशंसा हामी प्रभु येशू ख्रीष्ट चढाउँदै माग्छौँ सबै आशिष हाम्रो एकमात्र मुक्तिदाता प्यारो येशू ख्रीष्टको नाममा। जय मसीह।